नमस्कार। कक्षा 6 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आज पनि हामी पानीको कथा अन्तर्गत अभ्यासमा केन्द्रित रहनेछौँ। आज हामी अभ्यासका केही प्रश्नोत्तरका क्रियाकलापहरू, चित्र वर्णन अनि सुनाइ बोलाइसँग सम्बन्धित क्रियाकलापहरू पनि आजको पाठमा समावेश भएका छन्। तपाईहरू यी सबै कुराहरू सिक्नका लागि तयार हुनुहुन्छ? ल, तयार हुनुहोस् है त। तपाईहरू अभ्यास पुस्तिकाका साथसाथै पाठ्यपुस्तक पनि लिएर बस्नुहोस् अनि पाठ्यपुस्तकमा सोधिएका ती प्रश्नहरूको समाधान पनि हामी गर्दै जान्छौँ। त्यसकारण अभ्यास पुस्तिका पनि सँगै राख्नुहोस् र पाठ्यपुस्तक पनि सँगै राख्नुहोस् है त। अब हामीले पानीको पाठका सन्दर्भमा धेरै छलफलहरू गरिसकेका छौँ। हामीलाई पानीका बारेमा धेरै कुराहरू थाहा भइसकेका छन्। त्यसैले अब यो पाठको पानी कथा पाठले बताउने मुख्य मुख्य विषयवस्तु 10 वाक्यमा लेख्ने अभ्यास हामीले गर्नुपर्नेछ। ल, 10 वाक्यमा पानीको कथा पाठले बताउने मुख्य मुख्य विषयवस्तुहरू के के बताइएको छ? हो, तपाईहरूले सम्झिनु भएको छ, आमाले भान्सामा खाना पकाउने कुराको सन्दर्भ त्यहाँ उल्लेख भएको छ। अनि त्यस्तै गरी पानीको मूलका सन्दर्भमा, पानीका स्रोतका सन्दर्भमा पनि छलफल भएको छ। अनि त्यस्तै गरी पानी र सभ्यताको विकासको कुराहरू छ। अनि पानी र दोभानको कुराहरू, ज्ञान, सिप र सभ्यता र संस्कृतिको कुरा छ, होइन त? हो, ती नै कुराहरू चाहिँ मुख्य कुराहरू हुन्। अब ती कुराहरूलाई हामीले यहाँ मिलाएर लेख्नुपर्नेछ। ल हेर्नुहोस् त, अब हामी यसरी सुरु गर्छौँ। 10 वाक्यमा भनेको छ, होइन त? ल, अब हामीले आमाले भान्सामा पकाउने खानाका लागि पानी नभई हुँदैन। तरकारी पखाल्न, भाँडाकुँडा माझ्न पनि पानी नै चाहिन्छ। किसानले खेतबारीमा उब्जाउने अन्न, सागपात, फलफुलका लागि पनि पानी नै चाहिन्छ। हेर्नुहोस् त, यी वाक्यहरू पनि यसरी हामीले लेख्दै गएका छौँ। अब बुलबुले मूलदेखि पानीका स्रोत र आकार फरक छन्। कुवा, धारा, इनार, खोल्सा, खोला, ताल, नदी, समुद्र पानीका स्रोत हुन्। त्यस्तै यहाँ 5 वाक्य भएको छ। अब अरू हेर्नुहोस् है, जहाँ पानी छ त्यहाँ मानव बस्ती छ। विश्वका ठुल्ठुला सहर नदी किनारमा विकास भएका छन्। काठमाडौँ उपत्यका पनि बागमती र विष्णुमती नदीको किनारमा छन्। नदी किनारमा घाट दोभान छन्। त्यस्ता घाट दोभान ज्ञान, सिप र सभ्यताको केन्द्रका रूपमा विकास भएका छन्। ल, यसरी पानीको कथाको पाठबाट हामीले मुख्य मुख्य कुरालाई यसरी 10वटा वाक्यमा निष्कर्षका रूपमा, सारांशका रूपमा लेख्न सक्यौँ, होइन त? यसै गरी लेख्यौँ। हो, यिनै वाक्य यस्तै हुनुपर्छ भन्ने छैन, तर मुख्य मुख्य कुरा नछुट्ने गरी त्यति वाक्यमा 10 वाक्यभित्र लेख्ने अभ्यास गर्न सकिन्छ है त। अब अर्को क्रियाकलापतिर लागौँ। पानीको कथा पाठका आधारमा अब यहाँ केही घटनाहरूलाई तलमाथि पारेर दिएको छ। ती घटनाहरू तपाईहरू अध्ययन गर्नुहोस् अनि त्यसलाई कुन चाहिँ पहिलो घटना भएको हो, पहिलो भनाइ कुन हो, त्यसपछिको दोस्रो भनाइ कुनसँग हुन्छ, सम्बन्धित हुन्छ, तेस्रो भनाइ कुनसँग सम्बन्धित छ। त्यसरी पहिलो, दोस्रो, तेस्रो पाठका आधारमा त्यहाँ क्रमशः जुन भन्दै आइएको छ ती कुराहरू चाहिँ यो घटनाक्रम चाहिँ मिलान गर्नुहोस्। क्रम मिलाउने, घटनाक्रम मिलाउने भनेको त्यो भनाइ, पाठमा आएका भनाइहरूको कुन क्रममा कुन चाहिँ पहिलो आउनुपर्ने हो, कुन चाहिँ दोस्रोमा आउनुपर्ने हो, कुन चाहिँ तेस्रोमा आउनुपर्ने हो। ल हेर्नुहोस् है त, पाठमा भएका घटनाहरू, पाठमा भएका तथ्यहरूलाई यहाँ प्रस्तुत गरिएको छ। अब यी तथ्यहरूको अध्ययन गर्नुहोस् अनि यो अध्ययन गरेर कुन क्रम पहिलो र कुन दोस्रो क्रममा आउँछ, कुन वाक्य तेस्रो क्रममा आउँछ, यी कुराहरू चाहिँ यहाँ मिलाउनु पर्नेछ। अब जस्तै हेर्नुहोस् है त, अब यसलाई अध्ययन गर्नुहोस् एकचोटि। कुन भनाइ पहिला पाठका आधारमा क्रम मिलाएर लेख्ने हो। जस्तै वनभोजमा रमाइलो भए पनि पानी बिना दुःख भएको, बस्तीहरूको इतिहासको कुरा उल्लेख भएको, आमाले पानीको महत्त्वका बारेमा बताउनु भएको, नदी किनारले दुई मुलुकको मितेरी लगाएको, पानीले आफ्नो बाटो आफै बनाएको, दोभान र नदी किनारमा मानव बस्ती विकसित भएको, किसानले कुलो खनेर खेतमा पानी लगाएको। ल अब हेर्नुहोस् त, यहाँ भएका कुराहरू, भएका घटनाहरू सबैभन्दा पहिलो कुन चाहिँ पहिलो क्रममा आउँछ? ल भन्नुहोस् त। हो, तपाईहरूले यसलाई क्रम मिलाइरहनु भएको छ होइन त? जस्तै आमाले पानीको महत्त्वका बारेमा बताउनु भएको यो क्रम पहिलो आएको छ। अब दोस्रो क्रम कुन चाहिँ होला? ल तपाईँहरू पनि अङ्क दिँदै जानुहोस् है त, कतिको मिल्दो रहेछ। हो, किसानले कुलो खनेर खेतमा पानी लगाएको प्रसङ्ग दोस्रो क्रममा छ। अब त्यस्तै गरी अर्को तेस्रो कुन चाहिँ होला? ल, वनभोज गएको, वनभोजमा रमाइलो भए पनि पानी बिना दुःख भएको कुरा छ। अब त्यस्तै अर्को चौथो क्रममा कुन छ? पानीले आफ्नो बाटो आफै बनाएको। अनि त्यस्तै गरी बस्तीहरूको इतिहासको कुरा उल्लेख भएको। अब छैठौँ नम्बरमा कुन हुन्छ? ल, दोभान र नदी किनारमा मानव बस्ती विकसित भएको। अनि त्यस्तै गरी अन्तिम चाहिँ नदी किनारले दुई मुलुकको मितेरी लगाएको। ल हेर्नुहोस् त, अब यी चाहिँ 1 2 3 4 5 6 7वटा, यहाँ 7वटा भनाइ छन्, क्रम घटनाहरू छन्। ती भनाइलाई चाहिँ हामीले यसरी मिलायौँ। ल त्यस्तै अब हामीले अघि उतापट्टि अङ्क दिएर क्रम मिलायौँ। अब ती अङ्क दिएका वाक्यलाई क्रमशः लेख्दा यस्तो बन्न सक्छ। हेर्नुहोस् त, आमाले पानीको महत्त्वका बारेमा बताउनु भएको, किसानले कुलो खनेर खेतमा पानी लगाएको, वनभोज रमाइलो भए पनि पानी बिना दुःख भएको, पानीले आफ्नो बाटो आफै बनाएको, बस्तीहरूको इतिहासको कुरा उल्लेख भएको, दोभान र नदी किनारमा मानव बस्ती विकसित भएको, नदी किनारले दुई मुलुकको मितेरी लगाएको। हो, यी पाठमा भएका कुराहरूलाई हामी यसरी क्रमशः मिलाएर राख्न सक्छौँ। त्यसो भए अब अर्को क्रियाकलापतिर लागौँ। ल अब यहाँ एउटा म अनुच्छेद प्रस्तुत गर्छु। त्यो अनुच्छेद आफूले सम्झिने गरी, बुझ्ने गरी त्यसलाई पढ्नुहोस् र त्यसबाट 5वटा प्रश्न बनाउने अभ्यास गरौँ है त। हो, प्रश्न बनाउँदा पनि धेरै कुराहरू सिक्न सकिन्छ। प्रश्न बनाउनलाई पनि कसरी बनाउने भन्दा भन्दै अनुच्छेदका कुराहरू बुझ्दा बुझ्दै, सम्झँदा सम्झँदै, पढ्दा पढ्दै हामी त्यो अनुच्छेदका कुराहरू सम्झिन पुग्छौँ र हामी प्रश्न बनाउन सक्छौँ। त प्रश्न बनाउने पनि एउटा सिप हो। ल है त, ल तपाईँहरू प्रश्न बनाउने अभ्यासतिर लाग्नुहोस्। जस्तै हेर्नुहोस् त यो अनुच्छेद, पानीको उपयोग प्राय सबै कुरामा हुन्छ। पिउन, खाना पकाउन, लुगा धुन, नुहाउन, सरसफाइ गर्न मात्र होइन, उद्योग धन्दा चलाउन, खेतीपाती गर्न पनि पानी नभई हुँदैन। पानी ऊर्जाको स्रोत पनि हो। पानीबाटै जलविद्युत आयोजना सञ्चालन गरिन्छ। यसरी उत्पादन गरिएको विद्युतीय ऊर्जाले कोठा मात्र उज्यालो पार्दैन, सानादेखि ठुलासम्म कल कारखाना चलाउँछ। रेडियो, टेलिभिजन, कम्प्युटर आदि विद्युतीय उपकरणहरू चलाउन आवश्यक पर्ने ऊर्जा उत्पादन गर्छ। त्यसैले मानव जीवन र सभ्यता निर्माणमा पानीको ठुलो महत्त्व रहेको छ। हो, अब प्रश्न कसरी बनाउने भन्नुभयो होइन? प्रश्न बनाउँदाखेरि हो, हामीले भर्खर अनुच्छेद पढ्यौँ। अब यो अनुच्छेदमा यहाँ केही यो अनुच्छेदभित्र रहेका केही शब्दहरू छन्। ती शब्दले चाहिँ यो अनुच्छेदका कुराहरूलाई चाहिँ प्रस्तुत गर्न मद्दत गर्छन्। हो, ती शब्दहरू पहिला चाहिँ रेखाङ्कन गर्नुहोस्। जस्तै ल हेर्नुहोस् है त, अब यहाँ पिउन, खाना पकाउन, लुगा धुन, नुहाउन, सरसफाइ गर्न जस्ता कुराहरू, यी शब्दहरूले चाहिँ यो पाठमा भएका कुरा, यो अनुच्छेदमा भएका महत्त्वपूर्ण कुरालाई चाहिँ अर्थ प्रवाह गरेको छ। त्यस्ता शब्दहरू पहिचान गर्नुहोस्। त्यस्तै यहाँ जलविद्युत आयोजना छ, या सानादेखि ठुलासम्म कारखाना चलाउने कुरा छ, होइन त? यो जीवनमा र सभ्यताको निर्माणमा पानीको ठुलो महत्त्वको कुरा छ। अब यसलाई हामी प्रश्न कसरी बनाउन सक्छौँ? ल, अब यी शब्दहरूबाट हामी प्रश्न निर्माण गर्न सक्छौँ। जस्तै हेर्नुहोस् त, पानी कुन कुन कामका लागि उपयोग गरिन्छ?
पिउन, खाना पकाउन, लुगा धुन, नुहाउन, सरसफाइ गर्न। अब यसको प्रश्न यसरी बनाउन सकिने भयो, होइन त? त्यस्तै गरी अब अर्को प्रश्न कस्तो के बनाउँदै हुनुहुन्छ? हो, जलविद्युत आयोजना केबाट सञ्चालन गरिन्छ? केबाट सञ्चालन गरिन्छ भन्नुहोस् त? यी पानीबाटै जलविद्युत आयोजना सञ्चालन गरिन्छ। यी पानी ऊर्जाको स्रोत हो, होइन त? अब यस्तै गरी अर्को प्रश्न हेर्नुहोस् है। अर्को प्रश्न बनाउनु भयो। ल, विद्युत ऊर्जाबाट कस्ता कस्ता उपकरण चलाउन सकिन्छ? यी हेर्नुहोस् त, यी हामीले यहाँ यी शब्दहरूमा सङ्केत गरेका थियौँ। रेडियो, टेलिभिजन, कम्प्युटर जस्ता विद्युतीय उपकरणहरू चलाउन सक्छौँ। यसलाई आधार मानेर प्रश्न बनाइयो, होइन? त्यस्तै अर्को हेर्नुहोस् त, पानीको महत्त्व के का लागि रहेको छ? अब सभ्यताको निर्माण र जीवन सञ्चालनका लागि पानीको महत्त्व छ। अब यो जीवन र सभ्यताको निर्माणसँग सम्बन्धित प्रश्न यसरी बन्न सक्ने भयो, होइन त? हो, अझ एउटा प्रश्न बनाउनुहोस् है। जस्तै माथिको अनुच्छेदका लागि उपयुक्त शीर्षक के हुन सक्छ? ल, के हुन सक्छ? अरू त जवाब यहीँ पाइसक्नुभयो। अब यो प्रश्न, यो शीर्षक चाहिँ के हुन सक्छ? हो, पानीको महत्त्व, पानीको उपयोगिता जस्ता शीर्षक हामी राख्न सक्छौँ, होइन त? ल, अब तपाईहरुले प्रश्न निर्माण गर्ने सिप पनि सिक्नुभयो। अब अर्को क्रियाकलापतिर लागौँ। अब चाहिँ हामी चित्र हेरेर वर्णन गर्ने, है त? ल, चित्र हेरेर वर्णन गर्ने कामतिर लाग्छौँ। अब यहाँ हेर्नुहोस् त, यो चित्रलाई राम्रोसँग हेर्नुहोस्। यो के को चित्र हो? यहाँ के भइरहेको जस्तो लाग्छ तपाईहरुलाई? त्यस्तै यो के होला? ल हेर्नुहोस् त। हो, चित्रले यहाँ के देखाइरहेको छ भनेदेखि हेर्नुहोस् त, यहाँ घाम लागिरहेको छ। यो घामको प्रकाशले, घामसँग सूर्यको प्रकाश पनि हुन्छ, ताप पनि हुन्छ। घामको तापले समुद्रमा रहेको पानी चाहिँ बिस्तारै के हुन्छ? बाफ बन्छ र माथितिर उड्छ। यी माथि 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 गएको यहाँ देखाइएको छ। अनि त्यस्तै गरी यो बाण चिन्हले देखाइएको यो यहाँ चाहिँ यो सूर्यको ताप तल समुद्रमा परेको, अनि यो समुद्रमा परेको सूर्यको तापको कारणले यो पानी चाहिँ बाफ बनेर हलुको हुँदै माथि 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 माथितिर उडेको। अनि यो बाफ चाहिँ के को रूपमा परिणत भएको देखिन्छ? बादलको रूपमा। जब यो बादल चिसिन्छ तब यो चाहिँ के भएर पानीको रूपमा, वर्षाको रूपमा चाहिँ फेरि पृथ्वीमा नै झर्छ। र यसरी झरेको पानी बोट बिरुवाहरूका लागि अमृत समान हुन्छ। अनि यसरी बोट बिरुवाहरू फस्टाउँछन् अनि हराभरा चाहिँ पृथ्वीका डाँडा काँडाहरू, चौरहरू, विभिन्न ठाउँहरू, खेत फाँट चाहिँ हराभरा हुन पुग्छ। अनि यस्तै माटोलाई रसिलो बनाइराख्न, पानीका मूलहरूको संरक्षण गर्न, बेला बेलामा पानी परेन भने सुक्खा लाग्छ, तपाईहरुलाई थाहै छ, होइन त? हो, जमिन मुनिको पानी पनि त जमिन माथिबाट पानी चाहिँ जब जमिनमा पर्छ, जमिनभित्र पस्छ, माटोले सोस्छ, त्यो जमिनभित्र जान्छ, तब चाहिँ इनारको पानीहरू पनि आउने हो, होइन त? यसरी वर्षा र जीवन, वर्षा र पृथ्वीका बोट बिरुवा, वर्षा र पशुपन्छीसँगको चाहिँ एउटा सम्बन्ध रहेको छ, होइन त? यही कुरा चाहिँ यो चित्रले प्रस्तुत गरेको छ। अब हामी यसलाई यसरी सामान्य रूपमा, छोटो रूपमा वर्णन गर्न सक्छौँ। हेर्नुहोस् त, यी जब घामको राप पानीमा पर्छ, यी जब घामको राप पानीमा पर्छ, यहाँ पानीमा परेको छ, तब पानी बाफ बन्छ। यी हेर्नुहोस् त, बाफ बनेर उडेको छ, आकाशमा उड्छ। यसरी आकाशमा पुगेको बाफले बादलको रूप लिन्छ। यी यहाँ हेर्नुहोस् त, बादलको रूप लिएको छ। जब बादल चिसिन्छ अनि बादल वर्षाको रूपमा, यी यो फेरि यहाँ तल चाहिँ झरेको देख्नुभयो, यो चाहिँ वर्षाको रूपमा पृथ्वीमा झर्छ। यो क्रम निरन्तर चलिरहन्छ। यो वर्ष पनि पानी पर्छ, अर्को वर्ष पनि पानी पर्छ, अर्को वर्ष पनि पानी पर्छ। हो, यो क्रम चलिरहन्छ। यो क्रम चलिरहेन भने त सृष्टिको चक्र नै चलिरहँदैन। त्यसैले वर्षाको कारण बोट बिरुवा पशुपन्छीले पानी प्राप्त गर्छन्, धरती हराभरा हुन्छ। यही तथ्यलाई चाहिँ यो चित्रले प्रस्तुत गरेको छ, होइन त? ल, यिनै कुराहरू यो चित्रवर्णका कुराहरू भए। अब अर्को क्रियाकलापतिर लागौँ। हेर्नुहोस् त, पानी हाम्रा लागि अति आवश्यक वस्तु हो। तपाईँ पानीको सदुपयोग कसरी गर्नुहुन्छ यस विषयमा तपाईँ आफ्नो प्रतिबद्धता प्रस्तुत गर्नुहोस्। लौ त, तपाईँहरू आफ्नो प्रतिबद्धता प्रस्तुत गर्नुहोस् त। पानी हाम्रा लागि अति आवश्यक वस्तु हो, होइन त? हो, अघि हामीले धेरै चर्चा गरिसक्यौँ पानीका बारेमा। पानी हाम्रा लागि अति आवश्यक वस्तु। भान्साका काममा पानी चाहिन्छ, सरसफाइका लागि पानी चाहिन्छ, खेतबारी अन्न सागपात फलफुल फलाउन पानी चाहिन्छ, सम्पूर्ण प्राणी जगत तथा वनस्पति जगतका लागि पानी चाहिन्छ, जिउनका लागि पानी हावा जत्तिकै आवश्यक छ। इनार, धारा, कुवा, खोला, नाला आदि पानीका स्रोत हुन्। पानीको उपयोग हो, अब तपाईँले ठिक कुरा ल्याउँदै हुनुहुन्छ। पानीको उपयोग सही ढङ्गले गर्नुपर्छ। पानी आफै फोहोर हुँदैन, पानीलाई मानिसहरूले फोहोर गरेका हुन्। त्यसैले पानीका मूल वरिपरि फोहोर फाल्नु हुँदैन। हो, प्रतिबद्धता जनाउने कुरा यही हो। म पानीमा फोहोर फाल्दिनँ, म पानीको मूल वरिपरि फोहोरहरू जथाभावी वस्तुहरू फ्याँक्ने गर्दिनँ। त्यस्तो रहेछ भने पनि सफा सुग्घर आफूले भ्याएसम्म सफा सुग्घर गर्छु। हो, पानीलाई पानी बगेको पानी नदीमा चाहिँ फोहोर लगेर फाल्ने गर्छ मान्छेहरूले। हो, त्यो फोहोर फाल्न दिन्न, त्यसका लागि म चेतना जगाउँछु अनि म आफू पनि त्यसो गर्दिनँ, अरूलाई पनि त्यसो गर्न दिन्न। हो, त्यस्तै गरी पानीका स्रोतको वरिपरि चाहिँ पानीलाई सधैँ जोगाइराख्नको लागि के गर्नु जरुरी हुन्छ? वृक्षारोपण गर्ने कामहरू गर्नु जरुरी हुन्छ। हो, त्यस्ता कामहरू गर्छु। प्रतिबद्धता जनाउने कुरा के के रहेछ त? जस्तो पानीका स्रोतलाई सफा राख्ने, अनि सबै मान्छेले बुझेका हुँदैनन् अथवा कसैले बुझेर पनि बुझ पचाइरहेका हुन्छन्, त्यस्ता मानिसलाई सचेत बनाउने, त्यस्ता मानिसहरूलाई फोहोर फाल्न नदिने अनि खोला नाला जताततै सफा सुग्घर राख्नको लागि चाहिँ हामी पनि लाग्न सक्छौँ। हामीले त्यो कुरा, त्यो तथ्य बुझेकोले नबुझेका मान्छेहरूलाई पनि त्यो कुरा हामीले बुझाउँछौँ। त्यस्तै पानीका मूल चाहिँ बिरुवाहरू, रुख बिरुवाहरू भएन भने सुक्दै जान्छन्। त्यस्तो ठाउँमा हामी वृक्षारोपण गर्छौँ, होइन? अथवा त्यस्ता ठाउँमा जथाभावी रुख काट्न दिँदैनौँ। हामीले गर्ने प्रतिबद्धता त्यही हो। त्यसरी चाहिँ हामी पानीलाई सफा राख्ने प्रतिबद्धता गर्न सक्छौँ, होइन त? ल, यो प्रश्नले खोजेको कुरा पनि यही हो। तपाईँहरूले कति चाँडो कुरा बुझ्नुभयो। अब हामी तपाईँहरूलाई यो कुराहरू सुनिसक्नुभयो, यो कुरा लेख्न पनि सक्नुहुन्छ। अब हामी सुनाइ क्रियाकलापतिर लागौँ है त। यहाँ एउटा सुनाइ पाठ छ। सुनाइ पाठ 15 सुन्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस् अनि त्यसपछि बुझ्ने गरी सुन्नुहोस्, मनन गर्ने गरी सम्झने गरी त्यसलाई चाहिँ सुन्नुहोस् र त्यहाँ केही प्रश्नहरू छन्, ती प्रश्नहरूको जवाब दिन सक्ने गरी, अर्थात् यो पाठ सुनिसकेपछि म केही प्रश्नहरू राख्छु, ती प्रश्नको जवाब पनि दिन तयार हुनुहोस् है त। ल, अब हामी सुनाइ क्रियाकलापतिर लागौँ।
सुनाई पाठ 15। पानी जिन्दगानी। पृथ्वीका सतहका 4 खण्डको 3 खण्ड पानीले ढाकेको छ। बाँकी एक खण्डमा मात्र पानीको सतहभन्दा माथि उठेको छ। त्यो उठेको भाग चाहिँ जमिन हो। त्यो जमिनको 5 खण्डको एक खण्ड जहिले पनि बरफ र हिउँले ढाकिएको हुन्छ। हामी सुन्तला खान्छौँ। सुन्तला मिठो हुन्छ। सुन्तलाको मिठो भनेको यसभित्रको रस हो। रस नभएको सुन्तला मिठो हुँदैन। फलफूल, तरकारी सबै थोकमा केही न केही पानी हुन्छ। आलु काट्दा त्यसभित्र पानी देखिन्छ। प्याजमा पनि रस हुन्छ। नरिवलभित्रको पानी कस्तो मिठो हुन्छ। फेरि खरबुजा हेर्नुहोस् त, यो त घैँटो जस्तै कति पानी त्यसभित्र, बाबै! पानी त जताततै रहेछ। मानिस आफ्नो जिउभित्र रहेको पानीका भरमा कति दिनसम्म बाँच्न सक्छन्? पक्कै धेरै दिन बाँच्न सक्दैनन्। चराहरू, किराहरू, विभिन्न जनावरहरूका शरीरमा पनि पानी हुन्छ। उनीहरू पनि पानी बिना धेरै दिन बाँच्न सक्दैनन्। प्राणी मात्र होइन, पानी बिना रुख बिरुवा पनि बाँच्न सक्दैनन्। त्यसैले पानी सबैको जिन्दगानी हो।
ल, तपाईहरुले सुन्नुभयो। अब यहाँ केही प्रश्नहरू छन्, यी प्रश्नहरूको जवाब ठिक ढङ्गले दिनुहोस् है त। यहाँ विकल्प छान्ने छ, जस्तो यहाँ चारवटा विकल्प दिएका छन्, त्यो कुन चाहिँ सबभन्दा सर्वोत्तम विकल्प हो त्यो छान्ने अभ्यास गर्नुहोस् है त। जस्तै पृथ्वीको चार खण्डको कति खण्ड पानीले ओगटेको छ? यहाँ छ 1, 2, 3, 4। भर्खरै सुन्नुभयो कति हो, कुनमा तपाईले चिनो लगाइसक्नुभयो होइन, 3 खण्ड। त्यस्तै फलफुल के कारणले रसिला हुन्छन्? फलका कारणले, चाना भएका कारणले, माटामा फलेका कारणले, पानी भएका कारणले। कुन चाहिँ होला? ल, तपाईहरुले यो पनि चिनो लगाइसक्नुभयो होइन। अब अर्को प्रश्नतिर जाउँ। हेर्नुहोस् त, अरू तीनवटा छन्, यसरी पाँचवटा वैकल्पिक प्रश्नहरू छन् यहाँ। कुन फलफुलमा बढी पानी हुन्छ? आँप, खरबुजा, स्याउ, नास्पाती। ल, तपाईहरुलाई सजिलै भन्नुभयो है, खरबुजा होइन त। ल, यस संसारमा केमा बस्ने प्राणी धेरै छन्? पानी, जमिन, फलफुल, अन्न। केमा बस्ने? हो, पानीमा बस्ने। जहाँ धेरै पानी छ भने पानीमै बस्ने जनावर धेरै छन् नि, होइन त। अब के पुगेन भने बिरुवा छिटै मर्छ, मल पुगेन भने, पानी पुगेन भने, औषधि पुगेन भने, गोडमेल भएन भने। ल, यी सबैभन्दा पनि के भएन? पानी भएन भने त बिरुवा बाँच्नै सक्दैन। तपाईहरुले ठिक चिनो लगाइसक्नुभयो। अब हामी अर्को क्रियाकलाप, अरू प्रश्नतिर लागौँ। पाठ 15 का आधारमा यहाँ ठिक र बेठिक छुट्याउने अभ्यास छ। ल हेर्नुहोस् है त, तपाईहरुले सुन्नुभएको थियो नि, यस संसारमा पानीभन्दा जमिन धेरै छ। हिमाल पानीको स्रोत हो। तरकारीको स्वाद भनेको तरकारीभित्रको पानीको स्वाद हो। हामीले फेर्ने सासमा पानीको मात्रा हुँदैन। बोट बिरुवाले पानी लिँदैनन्। ल, तपाईहरुले यहाँ चिनो लगाइसक्नु, कुन चाहिँ ठिक कुन चाहिँ बेठिक भनेर ठिक बेठिक लेखिसक्नुभयो। जस्तै क ठिक कि बेठिक? बेठिक होइन त। अब त्यस्तै हिमाल पानीको स्रोत हो कि होइन? हो, ठिक। तरकारीको स्वाद भनेको तरकारीभित्रको पानीको स्वाद होइन त? ठिक हो। हामीले फेर्ने सासमा पानीको मात्रा हुँदैन? हुन्छ। अब हुँदैन भन्ने कुरा चाहिँ बेठिक हो। बोट बिरुवाले पानी लिँदैनन्? लिन्छन्, होइन? अब ल, त्यसो भए यो पनि तपाईहरुले ठिक लेखिसक्नु भएको छ, ठिक बेठिक छुट्याइसक्नु भएको छ। अब अर्को अरू प्रश्नतिर लागौँ। हेर्नुहोस् त, जमिनमाथि भएका कुनै चारवटा पानीका स्रोतहरू बताउनुहोस् त, के के हुन्? हो, ल ल बताउनु भयो, टिप्नुभयो। धारा, झरना, ताल, नदी हो। त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त, पानीको मात्रा बढी हुने कुनै चारवटा फलफुलका नाम बताउनुहोस् त। हो, एउटा त तपाईँले के भन्नुभयो? खरबुजा, अनि अर्को नास्पाती, सुन्तला, भोगटे जस्ता फलफुल चाहिँ पानीको मात्रा बढी हुने। त्यस्तै अर्को हेर्नुहोस् त, पानी बिना बाँच्ने प्राणी हुन्छन् कि हुँदैनन्? कुनै पनि प्राणी पानी बिना बाँच्न सक्छ? सक्दैन, त्यसैले हुँदैनन्। अब हामीले पानी नपिई पनि के कसरी पानी खाइरहेका हुन्छौँ? हो, हामीले खाइने फलफुल, तरकारी आदिबाट पनि पानी पाइरहेका हुन्छौँ, होइन त? ल, तपाईहरुले यो पनि ठिक लेखिसक्नुभयो। अब अर्को क्रियाकलापतिर लागौँ। ल, अब हामी यी दिएका विषयमा आधारित भएर छलफल, आफ्ना धारणा, तपाईहरू पहिला त यी के के कुरा होला यो बुझ्नुहोस्, अनि पालै पालो म तपाईहरूलाई आफ्नो धारणा राख्ने अवसर दिन्छु, अनि तपाईहरूको कुरा पनि सुन्छु म। ल है त, जस्तै पानी बिना बोट बिरुवा बाँच्न सक्दैनन्, यो तथ्यमा आफ्नो धारणा राख्ने। त्यस्तै जनावरहरूलाई पनि पानी चाहिन्छ। हिमाल पानीको स्रोत कसरी हो? हामी पानी के कामका लागि प्रयोग गर्छौँ? पानी कम खाएमा के हुन्छ? ल, अब आफ्ना धारणा राख्ने कुराहरू, तपाईहरूका कुरा म सुन्छु र तपाईहरूको प्रतिक्रिया पनि म लिन्छु है त। ल, पानी बिना बोट बिरुवा बाँच्न सक्दैनन्। हो, ठिक भन्दै हुनुहुन्छ है। ल, तपाईहरूका कुरा मैले सुनिरहेको छु। पानी बिना बोट बिरुवा बाँच्न सक्दैनन्, यो भनाइ सही हो। कुनै पनि बोट बिरुवा बाँच्नको लागि पानी चाहिन्छ। पानी भएन भने बोट बिरुवाले जराबाट आफूलाई चाहिने आवश्यक तत्त्व प्राप्त गर्न सक्दैन अनि बिस्तारै बोट बिरुवाहरू ओइलाउँदै जान्छन् र मर्दै जान्छन् र केही समयपछि त बाँच्ने सम्भावनै रहँदैन। त्यसैले त्यो बोट बिरुवा बाँच्ने पहिलो आधार भनेकै के हो त? जस्तो माटो मात्र भएर सुक्खा माटोमा बोट बिरुवा बाँच्न सक्छ त? बाँच्न सक्दैन। सुक्खा बोट बिरुवामा पनि सुक्खा माटोमा बोट बिरुवा बाँच्न सक्दैन। त्यो सुक्खा माटोमा पानी लगाइदिएपछि, पानी हालेपछि त्यो बोट बिरुवा चाहिँ फस्टाएर आउँछ। तपाईँहरूले देख्नुभएकै छ नि। हो, गमलामा पनि केही दिन पानी हालेन भने के हुन्छ? गमलाको फुल चाहिँ बिस्तारै ओइलाउँदै जान्छ र मर्दै जान्छ। त पानी भएन भने बाँच्न सक्छ त? सक्दैन। त्यो जस्तै अन्य बोट बिरुवा पनि त्यस्तै त हो नि। हो, तपाईँहरूले राखेको कुरा ठिक छ। जनावरलाई पनि पानी चाहिन्छ भन्ने धारणा कसले राख्दै हुनुहुन्छ? ल भन्नुहोस्। जनावरहरूलाई पनि पानी चाहिन्छ। जनावर चाहिँ पानी नखाइकन बाँच्न सक्छ त? हो, हामी जनावरलाई पनि जस्तो हामी गाई भैँसीलाई पनि खोले खुवाउने गर्छौँ, कुँडो पानी दिने गर्छौँ, होइन? अनि पानीका स्रोतहरूको नजिकै लगेर चाहिँ उनीहरूलाई खुवाउने पनि गर्छौँ। त यसरी गाईबस्तु चर्न जाँदा आफै पनि खाने गर्छन्। त पानी बोट बिरुवालाई जस्तै जनावरलाई पनि पानी चाहिन्छ। हामी जस्तै त हो नि, जनावर पनि पानी चाहिँ एकछिन भएन भने उनीहरूलाई पनि तिर्खा लाग्छ, तिर्खाले आकुल व्याकुल हुन्छ। अनि उनीहरूले खाएको खानेकुराहरू पचाउनका लागि पनि पानी चाहिन्छ। त जनावरलाई पनि बाँच्नको लागि पानी चाहिन्छ। तपाईँहरूले ठिक भन्नुभयो। त्यस्तै गरी अर्को भनाइ राख्ने मान्छे हुनुहुन्छ। हो, हिमाल पानीको स्रोत हो। कसरी? हिमालमा हिउँ जमेको हुन्छ अनि त्यो हिउँ चाहिँ बिस्तारै पग्लिँदै पानीको रूपमा चाहिँ तल तल झर्दै जान्छ। अनि त्यो हिमालबाट बगेको पानी त झन् स्वच्छ, सफा, निर्मल पनि हुन्छ। अनि त्यस्तो हिमालबाट बगेका नदीहरू चाहिँ हो, हाम्रो मुलुकमा त हिमालबाट बगेका, हिमालको हिउँ पग्लेर बगेका थुप्रै नदीहरू छन्। ती नदीहरूमा त्यसैले त बाह्रै महिना पानी नसुक्ने कारण त्यही हो नि। बाह्रै महिना पानी त पर्दैन, वर्षा त हुँदैन। त वर्षा नभए पनि हिमालको हिउँ पग्लेर ती नदीहरूमा आइरहन्छ र नदी सुक्खा हुन पाउँदैन, होइन त? त हिमाल पानीको स्रोत होइन त? हो, ठिक भन्नुभयो। त्यस्तै हामी पानी के के कामका लागि प्रयोग गर्छौँ? ल, यो त सबभन्दा झन् सजिलो कुरा। हामी बिहान उठेदेखिको हातमुख धुने काम पनि पानीबाटै गर्छौँ, होइन? हातमुख धुन पनि हामीलाई के चाहिन्छ? पानी नै चाहिन्छ। त्यस्तै गरी अन्य कामका लागि पनि पानी चाहिन्छ, जस्तै लुगा धुन, अनि भान्सामा भात पकाउन अथवा तरकारी पखाल्न, भाँडा माझ्न हो। अब त्यस्तै गरी हामीलाई नुहाउनु पर्यो भने पनि पानी नै चाहिन्छ। अनि कहीँ सफा गर्नु पर्यो, लिपपोत गर्नु पर्यो भने पनि पानी नै चाहिन्छ हो। अनि त्यस्तै हो नि, खेतबारीका काममा पनि पानी नै चाहिन्छ हो। हामीले यो कोठामा उपयोग गरेका विद्युत अथवा बिजुली पनि पानीबाटै निकालिन्छ। त यसरी हेर्नुहोस् त, पानी त कति कामको हो। गाउँघरमा ठिक भन्नुभयो, गाउँघरमा घट्टहरू चलाउनको लागि पनि पानी नै उपयोग गरिएको हुन्छ। त पानी बिना त जीवन चल्नै सक्दैन, होइन त? पानी त अनेकौँ कामका लागि उपयोग भइरहेको हुन्छ, पानीको प्रयोग भइरहेको हुन्छ। तपाईँले ठिक भन्नुभयो हो। अघि नै भने जस्तै गमलामा बोट बिरुवाहरूमा बिरुवाहरूलाई बचाउनको लागि पनि पानी नै चाहिन्छ, जनावरहरूका लागि पनि पानी नै चाहिन्छ। त पानी बिना त बोट बिरुवा पनि बाँच्न सक्दैन, चराचुरुङ्गीका लागि पनि त पानी नै चाहिन्छ, तिनीहरू पनि पानी खान्छन्, होइन? ल, तपाईँहरूले ठिक भन्नुभयो। अब त्यस्तै गरी पानी कम खाएमा के हुन्छ? ल, पानी कम खाएमा के हुन्छ? कसको अनुभव बताउँदै हुनुहुन्छ? हो, पानी कम खाएमा हामीलाई तिर्खा लाग्छ, सुक्खा लाग्छ, हाम्रो शरीरलाई पानी आवश्यक भइरहन्छ। शरीरलाई चाहिने पानीको मात्रा हामी खाने अघि नै भन्यौँ नि हामीले, तरकारी खाँदा, फलफुल खाँदा, अरू खानेकुराहरू खाँदाखेरि पानीको मात्रा त्यसबाट पनि पुरा हुन्छ। अनि हामीलाई पानी त नभई हुँदैन नि, हुन्छ त? हो, त्यसैले पानी नभए, पानी कम खायो भने त हामीलाई विभिन्न किसिमका समस्याहरू हुन्छन्, रोग लाग्न सक्छ। हो, त्यसैले पानी खानुपर्छ। ल, तपाईहरुले कस्तो राम्रो तर्कहरू राख्नुभएको छ, मैले सुने। अब हामी अर्को क्रियाकलापतिर लागौँ। हुन्छ। ल, सिर्जना परियोजनाको कुरा पनि उठाउनु भएको छ हैन। जस्तो यहाँ हेर्नुहोस् त, यहाँ सिर्जना परियोजना कार्य भनेर दुईवटा काम गर्न भनिएको छ। पानीको उपयोगिता शीर्षकमा एउटा संवाद तयार पार्नुहोस्। अनि अर्को चाहिँ छ, कुनै पनि अन्न, धान, मकै, कोदो, तोरी आदि उब्जाउने क्रममा के के गर्नुपर्छ, कुनै किसान वा खेतीपाती गर्न जान्ने मान्छेलाई सोधी क्रमबद्ध विवरण बनाउनुहोस्। ल ठिक छ, तपाईहरुले यस पाठभन्दा अगाडि संवाद पढिसकेकोले संवाद लेख्न चाहिँ त्यहाँ हामी सिकेका छौँ, संवाद चाहिँ हामी लेख्छौँ। यो तल्लो 2 नम्बरको कुरा चाहिँ बताइदिनुहोस् न भन्नुभयो होइन त। ल ठिक छ, त्यही 2 नम्बरको कुरामा छलफल गरौँ। त्यसो भए तपाईँहरूले भनेको यो होइन त, जस्तै कुनै पनि अन्न जस्तै धान, मकै, कोदो, तोरी आदि उब्जाउने क्रममा के के गर्नुपर्छ, यो चाहिँ सोधीखोजी गरेर लेख्ने, यो कुरा चाहिँ हामीलाई बताइदिनुहोस् न भन्नुभयो है। हुन त तपाईँहरूले पनि खेतीपाती गरेका किसानहरू भेट्नुभयो भने सोधीखोजी गर्न सक्नुहुन्छ। कति त खेतीपाती पनि गर्नुहुन्छ, तपाईँको बुवा आमा पनि कतिजना खेतीपाती गर्ने, किसानको काम गर्ने हुनुहुन्छ होइन, कृषि पेसामा आबद्ध हुनुहुन्छ। तपाईँहरू कतिलाई त थाहै पनि छ। अनि अलि सहर बजारका विद्यार्थीहरूलाई भने अब अलि थाहा नहुन सक्छ है त। ल हेर्नुहोस् त, त्यस्तै गरी अब यहाँ धान खेतीको प्रसङ्ग छ। धान खेतीलाई कसरी गर्न सकिन्छ तपाईँहरू कतिलाई त थाहा पनि छ, कतिको आमा बुवा कृषक पनि हुनुहुन्छ होइन, हो कति त खेतीपातीमा नजिकै जानुभएको पनि छ, कतिले काम गर्नुभएको पनि होला सामान्य होइन त। ल जो सहर बजारमा बस्नुहुन्छ उहाँहरूलाई भने अलिक कम थाहा हुनसक्छ। त्यसैले धान खेती कसरी गरिन्छ, धान खेतलाई चाहिँ सबैभन्दा पहिला त खेतलाई खनजोत गर्ने, त्यो खनजोत गर्न नसकिने अवस्था छ भने पानी लगाउनु पर्यो, अनि जोत्न सकिने बनाउनु पर्यो, खनजोत गर्ने, खनजोत गरिसकेपछि धानको चाहिँ बिउ राख्ने, अनि खेतमा पानी लगाउने र खनजोत गर्ने, खेतलाई पानी लगाएर माटो हिलाम्मे पार्ने, अनि खेतलाई बाउसे गरी वा माटो सम्याएर रोपारद्वारा धान रोप्ने होइन त। हो, खेतमा त्यो हिलो सम्याउने मान्छेलाई चाहिँ बाउसे भनिन्छ, रोप्ने मान्छेलाई चाहिँ रोपार भनिन्छ। हो, त्यो भनेको। अब त्यस्तै गरी त्यो धान रोपेको देख्नुभएको छ नि, हो हिलोमा त रोपिन्छ नि, धान त रोप्न हिलाम्मे बनाउनु पर्छ। खेतको माटोलाई पानी लगाएर हिलो बनाएपछि मात्रै धान रोप्न सकिन्छ। अनि पानी लगाई बेला बेलामा गोडमेल गर्नुपर्छ। धानका बाला पहेँलै भएर पाकेपछि बाली भित्र्याउने गरिन्छ। ल होइन त। यस्तै गरी मकै चाहिँ अब हिलाम्मे हिलोमा रोपिँदैन, मकै चाहिँ खनजोत गरेर रोपिन्छ। त्यस्तै गरी कोदो तोरी पनि खनजोत गरेको माटोमा रोपिन्छ। हो, यी कुराहरू चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। यिनै कुराहरू ल यो धान खेती जस्तै अन्य खेती गर्ने तरिका पनि लगभग करिब करिब मिल्ने मिल्ने हुन्छन्। तर यो धान चाहिँ पानीसँग बढी सम्बन्धित हुन्छ, बढी हिलो चाहिने हुन्छ भने मकै, कोदो, तोरी आदिलाई चाहिँ यो पानी बढी चाहिन्न, पानीको मात्रा कम भए पनि पुग्छ। यसरी हामी खेतीपाती गर्न सक्छौँ। ल त विद्यार्थी भाइबहिनीहरू, ल आज हामीले यो छलफल गर्दा गर्दै आजको समय पनि सकिएको छ। फेरि हामी अर्को दिन भाषिक संरचना तथा वर्ण विन्याससँग सम्बन्धित अभ्यासमा केन्द्रित भएर अर्को कक्षामा उपस्थित हुनेछौँ। आज चाहिँ तपाईहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो कक्षा यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।